जब हामी भ्रमण गर्छ तपाईँहरूको एरियामा हैन, तपाईहरुले त्यहाँ जतिवटा शाखा प्रशाखा थियो अनि यसको लागि ब्रान्चबाट के सहयोग चाहियो भने कुरा बुझ्नु भने हेर्नुहोस्, एउटा प्रशाखा भनेको 20 जना हुनु पनि पर्दैन, 3 जना छ भने पनि काफी, कुरा बुझ्नु भएन। तर यो भएन। अनि यो सुमेरु मञ्चमा हामी गर्दैछौँ हैन। सो त्यो दिनमा चाहिँ मैले सञ्चालन गर्ने चाहिँ ड्रोन।
जय गोर्खा हजुर सबैलाई। र आजको दिन यहाँ डाक्टर जाकिर हुसैन रोडमा हाम्रो केन्द्रीय कार्यालयमा दार्जिलिङ ब्रान्चको एक जरुरी सभा सम्पन्न भएको छ र यस सभामा धेरैवटा कुराको चर्चा परिचर्चा भयो। पार्टीको साङ्गठनिक विषयदेखि लिएर भावी कार्यक्रमहरू लिएर धेरै चर्चा परिचर्चा भयो। हाम्रो 13वटा समष्टिका प्रतिनिधिहरू साथै हाम्रा ब्रान्च अध्यक्ष श्री अजय एडवर्डको अध्यक्षतामा आजको सभा सम्पन्न भयो र सभाले लिएको निर्णयहरूमा चाहिँ आगामी 27 जुलाईमा जुन हामीले निरन्तर रूपमा शहीद दिवस जस्तै परिस्थितिमा पनि शहीद दिवस मनाएर आएका छौँ र यो 2019 को शहीद दिवस पनि हामी भव्य रूपमा शहीदहरूलाई श्रद्धाञ्जली दिन हामी मनाउने निधो गरेका छौँ र यसको पर्मिसन भएको छ र यो ओपन मिटिङ हुनेछ शहीद दिवसमा र सबैलाई हामी त्यस दिन दार्जिलिङ चोक बजारमा आइदिने अनुरोध गर्छौँ। साधारण जनतादेखि लिएर हाम्रा पार्टी कार्यकर्तादेखि लिएर पार्टी बेस सबै छोडेर, कारण किनभने यो 86 सालदेखिको यता जति पनि माटोको निम्ति शहीद भएको छ उहाँहरूलाई सम्मान दिनको निम्ति, उहाँहरूलाई सम्झना गर्नको निम्ति हामीले यो कार्यक्रम आयोजना गर्छौँ र यसमा चाहिँ पार्टी केही पनि नहेरिकन, पार्टी कुन पार्टी के केही नहेरिकन खालि शहीदको योगदानलाई सम्झना गरिदिनु हुन तपाईहरु सबैलाई आइदिने म विनम्र निवेदन गर्दछु। र आजको मिटिङको अर्को विषयमा जुन हाम्रो कठिन परिस्थितिमा हाम्रो चिफ कन्भेनर, पूर्व चिफ कन्भेनर एमजी सुब्बा दाजुले जुन योगदान पार्टीलाई दियो त्यो बारम्बार हामीले भन्दैछौँ, यो हामीले बिर्सन सक्दैनौँ र उहाँलाई सम्वर्धना दिने कार्यक्रम पनि ब्रान्चको तर्फबाट भयो। अनि यस्तै हाम्रो पार्टीको गतिविधिहरू धेरै चर्चा परिचर्चापछि अन्तमा हामीले राजु विष्टको जुन पर्फर्मेन्स छ, हाम्रो एमपी राजु विष्टको पर्फर्मेन्स छ, त्यसमा राजु विष्टलाई हामीले अहिलेसम्मको पर्फर्मेन्सको निम्ति बधाई पनि दियौँ दार्जिलिङ ब्रान्चको तर्फबाट। अनि राजु विष्टको यो पर्फर्मेन्समा दार्जिलिङ ब्रान्चले एकदमै हर्ष प्रकट गरेको छ, किनभने हामीलाई लाग्छ अहिलेसम्म हामीले देखेको एमपीहरूमा चाहिँ राजु विष्ट चाहिँ यो 2 महिना कति पनि भएको छैन, राजु विष्ट चाहिँ यो एकै सेसन हुँदैछ। राजु विष्ट चाहिँ एउटा पर्फर्मिङ एमपीको रूपमा दार्जिलिङ ब्रान्चले पायो र उहाँसँग तालमेल गरेर दार्जिलिङको निम्ति, यो पहाडको निम्ति धेरै काम अगाडि बढ्नेछ भनेर हाम्रो पार्टीले अझ विश्वास प्रकट गरेको छ।
गोरामोमो दार्जिलिङ ब्रान्च, दिनाङ्क 21 जुलाई 2019 अस्तिकै थियो। महोदय, विगत 2008 देखि केही वर्षसम्म दार्जिलिङ पहाडमा गोरामोमो पार्टीलाई ठूलो सङ्कट परेको समयमा हजुरले निस्वार्थ र निर्भीक भएर पार्टीलाई आजको दिनसम्म आफ्नो उत्तम सेवा प्रदान गर्नुभएकोमा गोरामोमो दार्जिलिङ ब्रान्च हार्दिक आभार प्रकट गर्दछौँ। साथै यहाँलाई केन्द्रीय कमिटीमा पदोन्नति गरिएकोमा हर्ष प्रकट गर्दै अनि सल्लाह सुझावको अपेक्षा राख्दछौँ। धन्यवाद। सिग्नेचर ब्रान्च अध्यक्ष। अनि यहाँ सानो एउटा कोट पनि गरिएको छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, सुभाष भनेर लेखेको छ। र यो चाहिँ हामी आजको हाम्रो
हरेक मिटिङमा उहाँ हुन्छ, हरेक मिटिङमा हामीसँगै हुन्छ।